नमस्ते। एन्जल कोरीयन भाषा चाबहिल शाखाबाट नियमित रूपमा यहाँहरूको माझमा कोरियन भाषा अध्यापन गराइरहेको छु। म यहाँहरूकै कोरियन भाषा प्रशिक्षक रामकुमार भण्डारी आजको अङ्कमा पनि उपस्थित भइसकेको छु। पक्कै पनि विद्यार्थी साथीहरू योभन्दा अगाडिका अङ्कहरू सम्पूर्ण हेरिसक्नु भएको छ र अध्ययन गरिसक्नु भएको छ जस्तो मलाई लाग्छ। र इपिएस पास हुनको लागि विद्यार्थी साथीहरूलाई मैले बारम्बार भन्दै आइरहेको छु, मिनिङ एकदमै पढ्नुपर्छ र साथै लगनशील भएर एकदमै मेहनतपूर्वक पढ्नुपर्छ मैले भनि नै रहेको छु र यहाँहरूले पनि पक्कै त्यस्तै अपनाइरहनु भएको छ जस्तो मलाई लाग्छ है। विद्यार्थी साथीहरूलाई एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु। आजको यो अङ्कमा एरी एन्जल कोरीयन भाषा चाबहिल शाखाद्वारा सञ्चालित एरी बोइज होस्टेल चाबेलमा मात्र थियो र अब विद्यार्थीहरूको सेवाको लागि बागबजारमा पनि हामी आइसकेका छौँ। अब होस्टेल सहित कोरियन भाषा क्लासहरू बागबजारबाट पनि हामी सञ्चालन गर्नेछौँ। तसर्थ बागबजार तर्फ बस्नुहुने साथीहरू र बागबजारलाई रुचाउने साथीहरूले पनि सम्झिन सक्नुहुन्छ एरी बोइज होस्टेल बागबजारलाई। र त्यसैगरी चाबेलतर्फ मन पराउनु हुने साथीहरूको लागि भने चाबेलमा रहेको छ एरी बोइज होस्टेल। यहाँलाई जहाँ उपयुक्त हुन्छ त्यहाँ बसेर आफ्नो अध्ययनलाई पुरा गर्न सक्नुहुन्छ। र यो मात्रै होइन कि एरी होस्टेलले कोरियन भाषा मात्रै नभएर अन्य क्षेत्रमा अध्ययन गर्ने सम्पूर्ण साथीहरूलाई होस्टेलमा राख्छ, त्यसको लागि पनि ढुक्क हुनुहोला। तपाईँ कोरियन भाषा पढ्नुहुन्छ अथवा जापानिज भाषा पढ्नुहुन्छ अथवा अन्य कुनै भाषा पढ्नुहुन्छ अथवा लोकसेवा पढ्नुहुन्छ अथवा कलेजतिर कतै पढ्दै हुनुहुन्छ भने तपाईँलाई जहाँ पाइक पर्छ त्यहाँ तपाईँले होस्टेल बसेर पढ्न सक्नुहुन्छ है। भन्दै आउनुहोस्, आजको अङ्क पनि सुरु गरौँ। आजको हाम्रो अङ्क छ नम्बर, अर्थात् कोरियन नम्बर 한글 숫자 छ आजको टपिकमा है। अब यहाँनिर छ कोरियन अङ्कहरू दुई प्रकारले काउन्टिङमा ल्याइन्छ, अर्थात् प्रयोगमा दुई तरिकाले ल्याइन्छ। कोरियन अङ्कलाई दुई प्रकारले उच्चारण गरिन्छ हैन त। अनि जस्तै अब एक नम्बर छ, एक नम्बरमा छ सिनो कोरियन नम्बर, अर्थात् चाइनिज भाषाबाट आएका अङ्कहरू छन् जसलाई हामीले इल इ सामसा भनेर पढ्छौँ है, जुनलाई। अनि त्यस्तै गरी दुई नम्बरमा छ ओरिजिनल कोरियन नम्बर, अर्थात् वास्तविक कोरियन अङ्कहरू, जुन कि कोरियनहरूले आफ्नो भाषा निर्माण गर्ने बेलामा सँगसँगै अङ्कहरू पनि निर्माण गर्नुभएको थियो पूर्व भाषाविदहरूले, र त्यो भाषा उहाँहरूको ओरिजिनल कोरियन नम्बर अर्थात् वास्तविक कोरियन अङ्कहरू छन् जसलाई हामीले हानादुल सेतनेत भनेर पढ्ने गर्छौँ है। ल आउनुहोस्, आजको अङ्कमा रहेर हामीले एक नम्बरलाई पढ्नेछौँ जसलाई हामी सिनो कोरियन नम्बर चाइनिज भाषाबाट आएको अङ्कहरू भनिन्छ, जुन कि यो ओरिजिनल नम्बर प्रयोग हुनुभन्दा पहिला कोरियामा चाइनिज भाषा चल्थ्यो र चाइनिज भाषा चल्नेको आधारमा चाइनिज नम्बर पनि चल्थ्यो। अब हामीले यो भन्दै गर्दा यो एक नम्बर र दुई नम्बर छ, अब यो दुईटामा चाहिँ फरक के भन्नु होला है। अब सिनो कोरियन नम्बर हामीले पैसालाई जहाँसम्म गन्न सकिन्छ अनगिन्ती हैन, जस्तै एकदेखि जतिसम्म पनि, एकदेखि जतिसम्म हामीले गन्न सक्यो त्यहीँसम्म गन्न सकिन्छ भने अब यो दुई नम्बर ओरिजिनल नम्बरलाई फेरि एकदेखि हामीले जम्मा 99 सम्म मात्रै है, 99 सम्म मात्रै पढे पुग्छ। ल आउनुहोस्, आजको टपिकमा रहेर हामी सिनो कोरियन नम्बरलाई एकचोटि हेरौँ है त। ल अघि नै मैले भनिसकेँ, आजको हाम्रो टपिक रहनेछ सिनो कोरियन नम्बर, अर्थात् सिनो कोरियन नम्बर चाइनिज भाषाबाट आएका अङ्कहरू हुन्। यो नम्बर चाइनिज नम्बरबाट आएको हुनाले यसलाई चाइनिज ड्राइभेट नम्बर पनि भनिन्छ। यसको प्रयोग हामीले पैसालाई जहाँसम्म गणना गर्छौँ त्यहाँसम्म गन्न सकिन्छ। बुझ्नुभयो नि? अब हामीले कोरियामा दुई प्रकारका नम्बरहरू प्रयोग गर्दा रहेछन् कोरियनहरूले। र अब हामीले बुझ्नु पर्यो के त भन्दाखेरि जुन यो चाइनिज नम्बर छ त्यसलाई 1 देखि अनगिन्तीसम्म तपाईले जहाँसम्म गर्न सक्नुहुन्छ त्यहाँसम्म गर्न सकियो। अनि त्यसैगरी ओरिजिनल नम्बरलाई फेरि हामीले जम्मा 99 सम्म मात्रै गर्न सकियो है त। ल आउनुहोस् अब एकचोटि यसलाई पनि हेरिहालौँ है। ल अब यहाँ छ इल, इल भनेको 1, इ, इ भनेको 2, अनि साम, साम भनेको 3, सा, सा भनेको 4, अनि ओ, ओ भनेको 5। अनि त्यसैगरी युक, युक भनेको 6, अनि छिल, छिल भनेको 7, अनि फाल, फाल भनेको 8, अनि खु, खु भनेको 9, अनि त्यसैगरी सिप, सिप भनेको 10, सिप भनेको 10। ल फेरि है त, इल 1, इ 2, साम 3, सा 4, ओ 5, युक 6, छिल 7, फाल 8, खु 9, सिप 10। बुझ्नुभयो नि, सिप भनेको 10 है त। ल यसरी हामीले यसलाई गणना गरिन्छ। अब हामी जाउँ, अब 10 सम्म त पक्कै पनि यहाँहरूले पढ्न सक्नुहुन्छ। सिप, सिप भनेको 10। अनि अर्को एउटा कुरा, तपाईहरुले मेन गरी यो 9 अर्थात् सिपसम्म तपाईले कण्ठ बनाउनु भयो भने सिनो कोरियन नम्बर मजाले पढ्न सक्नुहुन्छ। बुझ्नुभयो नि? 10 सम्म हामीले पढ्न जान्यौं, कण्ठ बनायौं भने हामीले अब जस हामीले चाहिए जति हामीलाई पढ्न एकदम सजिलो पनि हुन्छ। ल यसलाई एकचोटि स्क्रिनसट गर्नुहोस् है। ल साथीहरूले स्क्रिनसट गरिसक्नु भएको छ हैन त? विद्यार्थी साथीहरूलाई एउटा जानकारी के गरौँ भने तपाईहरूले यो नम्बरलाई 1 देखि 10 सम्म राम्रोसँग पढ्नुभयो भने तपाईले अनगिन्ती नम्बर बनाउन पढ्न एकदमै सजिलो हुन्छ। बस एउटा तरिका मात्रै बुझ्नु भए पुग्छ है त। ल आउनुहोस् अब त्यही तरिकालाई हेरौँ। अब जस्तै यहाँनिर अघि हामीले त सिपसम्म हेरिसक्यौँ हैन त? अघि हामीले सिपसम्म हेरिसक्यौँ अर्थात् 10 सम्म हामीले हेरिसक्यौँ। अर्थात् अब यो सिप भनेको के रहेछ त? 10। यो सम्झिनुहोस् है, सिप भनेको 10। अब हामीले नेपालीमा 1, 10, 100, 1000, 10,000 भन्दै पढ्छौँ हैन त? हो त्यसरी नै तपाईले कोरियनमा पनि युज गर्न सक्नुहुन्छ। ल अब यहाँनिर हेरौँ सिप, सिप भनेको 10 हो। अब 10 को पछाडि 1 राखिदियो भने 11, जस्तै सिबिल, जस्तै सिबिल 11। अनि त्यसै गरी सिबी, सिबी भनेको 12। अनि त्यसै गरी सिप साम, सिप भनेको 10, साम भनेको 3, सिप साम भनेको 13। अनि त्यसै गरी सिप भनेको 10, सा भनेको 4, अर्थात् 10 र 4 14, सिप सा 14। अनि त्यस्तै गरी सिप भनेको 10, अनि ओ सिबो, सिबो भनेको 15। अनि त्यसै गरी सिमन्युक, अब यहाँनिर सिमन्युक हुन्छ 17 के अरे हामीले संयुक्त उच्चारण पढ्दाखेरि त्यहाँ पनि पढेका थियौँ है। जस्तै फाच्छिममा, सरी, जस्तै यसरी फाच्छिममा कुनै अक्षर छ र लगत्तै यहाँनिर यु आउँछ र यहाँनिर पनि कुनै अक्षर आउँछ भने यहाँनिर यो न्यु हो, अर्थात् यो यु छ, यो युलाई हामीले न्यु हो भनेर बुझ्नुपर्छ। अर्थात् यहाँनिर के भयो त सिमन्युक, सिमन्युक भनेको 16। अनि त्यस्तै गरी सिपछिल, सिपछिल भनेको 17। अनि त्यस्तै गरी सिपफाल, सिपफाल भनेको 18 है। अनि त्यसै गरी सिपकु, सिपकु भनेको 19। अनि त्यसै गरी अब 20 को लागि सिप भनेको 10 हो, सिप भनेको 10 हो। अब यहाँनिर पछाडि हामीले इल इ साम सा राखेका थियौँ, 10 1 11, 10 2 12, 10 3 13, 10 4 14, 10 5 15, 10 6 16, 10 7 17, 10 8 18, 10 9 19 भएको थियो भने अब हामीले यहाँनिर 2 10 बनाउँछौँ। ल हेर्नुहोस् है, 2 10 भनेको कति रहेछ त 20, अर्थात् दुईवटा 10 भनेर बुझ्नुभयो भने पनि हुन्छ। अब यसलाई हेरौँ, 2 10 इसिप भनेको कति रहेछ त? 20। अब हामीलाई चाहियो 20 देखि माथि 30 सम्मको, हैन त? अब यो 30 सम्मको लागि के गर्ने र कसरी गर्ने त? ल अब यसलाई पनि हेरिहालौँ। ल म यसैलाई बनाउँछु है। अब यहाँ 11 12 यो अगाडिको अङ्क नहेर्नुहोस्, म यो पछाडिकै कोरियन शब्दलाई नै म बनाउँछु है त। अब तपाईँले अरू केही नगरिकन जस्तै यहाँनिर इसिबिल गर्नुभयो भने इसिबिल है, इसिबिल गर्नुभयो भने यहाँनिर कति हुन्छ त? 21 है। अनि त्यसै गरी यहाँनिर पनि हामी के गरौँ त? इसिबी। अब यहाँनिर इसिबी गरौँ है त। इसिबी गर्यो भने यहाँ कति भयो त? 22 भयो है। कति भयो? 22। अनि त्यसै गरी अब हामीले यसको अगाडि पनि ई थप्दियौँ, ई थप्दियौँ, ई सिप साम, अर्थात् यहाँ पनि हामी ई राखिदिउँ न त, हैन त? ई सिप साम भनेको 23, 23 है। अनि त्यसै गरी यहाँ पनि ई राखिदिउँ, ई राखिदियो भने यहाँ कति भयो? 24। अनि त्यसै गरी यहाँ पनि हामी ई थप्दिउँ, ई थप्दिउँ, यहाँ पनि कति भयो? 25, ई सिबो 25 है। अनि त्यसै गरी यहाँ पनि हामी के राखिदिउँ? ई राखिदिउँ, ई सिमन्युक। अब यसलाई हामीले यहाँ पनि ई राखिदिउँ, ई राखिदिउँ। अब यो बेलामा हामीले यसलाई ई सिमन्युक भने पनि भयो, नत्र भने ई सिब्युक भने पनि हुन्छ, त्यो खासै फरक चाहिँ पर्दैन। तर एउटा कुरो मेन कस्तो भने अब हामीले अङ्क चिन्ने मात्रै हो, बुझ्नुभयो नि? अङ्क के गर्ने हो त? चिन्ने मात्रै है त। ल अनि त्यसै गरी यहाँनिर पनि हामीले ई राखिदियो भने ई सिप छिल, अर्थात् यहाँनिर 27, 27। अनि त्यसै गरी यहाँ पनि अब यहाँ ई राखिदिन्छु है म, तपाईँहरूलाई सजिलो होस्, ई, ओके। अनि त्यसै गरी यहाँ पनि हामीले ई राखिदियो भने यहाँनिर पनि के भयो त? 26, अनि यहाँनिर 28 है, 28। अब यहाँ पनि ई सिप फाल, ई सिप फाल है, यसरी। अनि यहाँनिर कति भयो? 28 भयो। अनि त्यसै गरी यहाँनिर हामीले ई राखिदियो भने ई सिपकु, ई सिपकु गर्यो भने यहाँनिर कति भयो त? 29 भयो है, 29। अनि त्यसै गरी अब यहाँनिर हेरौँ, जस्तै अब हामीले यहाँनिर साम अनि त्यसै गरी सिप राख्यो भने यसको हुन्छ 30, 30 हुन्छ है। साम सिप, साम सिप अर्थात् 3 10 भन्ने बुझिन्छ। बुझ्नु भएको छ नि यहाँसम्म त? ल नबुझेको खण्डमा माथि नम्बर छँदैछ हैन त? ल अब हामीले अब यहाँ 30 सम्म त आयो, म यतापट्टि लेखिदिन्छु है। अब यहाँनिर 30 भनेको कति रहेछ? साम अनि सिप, साम सिप भनेको कति रहेछ? 30 रहेछ। अब यसैलाई फेरि अब यहाँनिर हेर्नुहोस् है, साम सिबिल गर्यो भने कति भयो? 31। ल अब 31 भयो। अब यहाँनिर फेरि साम सिबी गर्यो भने यहाँ कति भयो? 32। अनि त्यसै गरी साम सिप साम गर्यो भने 33। हो, यसो गर्दै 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 अब हामी कहाँ पुग्छौँ त? साम सिप खु, साम सिप खुमा पुगे पछाडि यहाँनिर कति भयो त? 39 है, 39, 39 सम्म हामी पुगिन्छ। अनि त्यसै गरेर फेरि 40 लेख्नु पर्यो भने अब म यता मेट्छु यसलाई। अब 40 लेख्नु पर्यो भने कति लेखिन्छ त? ल हेर्नु त, सासिप, सासिप, ल सासिप भनेको 40 है। अब यही सासिप यही हुन्छ। अनि यहाँनिर फेरि हामी के गरिन्छ त? इल ई सामसा ओ युक है, ओ युक, यसैमा अगाडि यही थपिन्छ र पछाडि हामीले इल ई सामसा थप्दै जान्छौँ। र अनि यहाँ पनि पुगेर कहाँ पुगिन्छ त भन्दा सासिप सासिप खुसम्म पुगिन्छ। अनि सासिप खुसम्म पुगिसके पछाडि अनि हामी कहाँ पुगिन्छ त? ओसिप, ओसिप भनेको कति रहेछ त? 50 है। ओसिप भनेको 50 सम्म हामी पुगिन्छ। यसै गर्दै गर्दै अनि 51, 52, 53 गर्दै हामी 60 सम्म पुगिन्छ। 60 भनेको तपाईलाई युक्सिप, युक्सिप भनेको 60। अब यसैको पछाडि हामीले फेरि के गर्छौँ त? इल, इ, साम, सा, त्यसरी हामी थप्दै जान्छौँ र अनि हामी कहाँ पुग्छौँ? छिलसिपमा पुग्छौँ। अनि छिलसिपको पछाडि पनि हामीले के गर्छौँ? इल, इल, इ, साम, सा गर्दै अनि हामी कहाँ पुग्छौँ? अनि हामी फालसिपसम्म पुग्छौँ है त। अनि फालसिपसम्म पुगिसके पछाडि पनि फेरि यसको पछाडि पनि के गर्छौँ? इल, इ थप्दै थप्दै फालसिप खु पुगिसके पछाडि अनि खुसिप अर्थात् 90 मा पुगिन्छ है। अनि त्यसो गर्दा गर्दै फेरि हामी फेकमा पुग्छौँ। फेकबाट माथि जानको लागि पनि अब फेक भनेको 100 है। फेक भनेको कति? फेक भनेको 100। अब यसको पछाडि पनि फेक त्यही हुन्छ। अनि फेरि पछाडि हामी इल, इ अनि साम, सा अगाडि त्यही हुन्छ, अनि ओ अनि युक, छिल, फाल, खु, अनि यसरी हामी पुग्छौँ। अनि त्यहाँ पनि गएर के गर्छौँ त? फेक सिप, फेक सिपसम्म पुग्छौँ है त। हामी बुझ्नु भएको छ नि यहाँसम्म? फेक अनि सिप अर्थात् 110। यसरी हामीले फेरि पुनः रिपिट गर्दै गर्दै अङ्कलाई हामी माथिसम्म पुर्याउँछौँ। विद्यार्थी साथीहरू, पक्कै पनि यहाँहरूले राम्रोसँग बुझ्नु भएको छ जस्तो मलाई लाग्छ र यसलाई पनि स्क्रिनसट गर्नुहोस् र पछाडि तपाईँहरूले अङ्क थपेर यसलाई चाहिँ पढ्ने प्रयास चाहिँ गर्नुहोस् है त। तपाईँहरूले चाहिँ 100 सम्म पढ्नुहोस् अनि म चाहिँ फेरि अर्को अङ्कमा योभन्दा माथिको गणनाहरू सिकाउने छु। त्यतिन्जेलसम्म खुब मेहनत गरेर पढ्नुहोला भन्दै आजको अङ्कबाट म पनि बिदा हुन्छु। नमस्ते।